पार्नु पर्यो अनि त्यहाँबाट त्यो तातो।
कस्तो लागिरहेछ बाटो हिँड्दा?
राम्रो।
कस्तो राम्रो लागिरहेछ?
हेलो।
हेलो पुङ्कुली।
Hello everyone, good morning साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ प्रकृति युट्युब च्यानलमा। अनि आज चाहिँ भने हामी चाहिँ यहाँनिर हामी चाहिँ नानीहरूको छुट्टी भएको कारणले घरमा बस्दा वाक्कै लागेर चाहिँ हामी चाहिँ अहिले बाहिर निस्केको छौँ। बाहिर चाहिँ कता जान लागेको छौँ भने हामी चाहिँ आज चाहिँ भने ट्री हाउसमा जाँदैछौँ। पोखराको ट्री हाउस हेर्नु होला साथीहरू, के कस्तो छ। अनि यो चाहिँ ट्री हाउसदेखि मुनिको जग्गाहरू हो। यो चाहिँ ट्री हाउस चाहिँ एकदमै माथि हाइटमा भएको कारणले गर्दा चाहिँ हामी चाहिँ यसरी उकालो जाँदैछौँ है साथीहरू। ट्री हाउस पुग्नको लागि चाहिँ यसरी उकालो जानुपर्छ।
गाउँको याद पो आयो त यस्तो देख्दा त। होइन कि गाउँघरको के गाउँघरमा यस्तै हुन्छ नि त। गाउँ मेरो बागलुङ। हजुर, बुढोको घर बागलुङ, मेरो घर पूर्व। टाढै छ। यिनीहरू गफ गर्दै हिँडिरहनु। यही होला बाटो यस्तो। यो जस्तो याद आयो अहिले। यता होला हौ, के के हो? यतै हो, यता यता हिँड। यता हो के? कता हो त नि?
लगभग अब चाहिँ हामी चाहिँ ट्री हाउसदेखि मुनि आइपुगेको छौँ, डाँडामै पुगेको छौँ होइन। त्यो डाँडादेखि चाहिँ यो तल यो जति पनि देखेको छ नि दृश्यहरू, यो चाहिँ माथि डाँडाबाट खिचिएको दृश्य हो। हेर्न सक्नुहुनेछ एकदमै कस्तो राम्रो देखिरहेछ है। अनि यहाँनिर चाहिँ यो डाँडामा चाहिँ हेर्नुहोस्, यहाँनिर चाहिँ कुखुरा फार्महरू रहेछ अनि कुखुराहरू पाल्नु भएको रहेछ। अब हामी चाहिँ ट्री हाउसदेखि अलिकति मुनतिर हो। ट्री हाउस चाहिँ अलिकति माथितिर डाँडामा छ। यहाँ चाहिँ बाटोहरू अब उता त पिच बन्ने छैन, पिच बन्ने पनि कुनै ठाउँ पिच छ, कुनै ठाउँ चाहिँ कच्ची बाटो छ। हेर्नुहोस्, हाम्रा नानीहरू यसरी रमाउँदैछन्। ट्री हाउस फर्स्ट टाइम लाँदैछौँ नानीहरूलाई चाहिँ। म चाहिँ पहिला नै जान त गएको, तर भित्र चाहिँ गएको छुइनँ, के कस्तो छ हजुरहरूलाई भिडियो मार्फत देखाउने छु है त।
आऊ आऊ लु आऊ।
अगाडि बस्छ।
ल आऊ।
तिमी जाँदा मैले हिँडिरहेको
हामी चाहिँ ट्री
आयो त मैले भने होइन। आऊ।
आया नि बाबा लाजैले मरे। गाह्रो भयो पुकुली? सिमना के के अरे तिम्रो नाम?
सुमिना।
ए सुमिना, कस्तो लागिरहेछ बाटो हिँड्दा?
राम्रो।
कस्तो राम्रो लागिरहेछ? हामी कहाँ जाँदैछौँ? Tree house.
जङ्गलमा।
ट्री हाउसमा।
Tree house.
थाक्यो पुकुली? ओइ बाटो त राम्रो भएछ त यहाँ त। नानी गाडी आएछ है। नानी त्यही भित्तामा बस, भित्तामा बस है।
ल है साथीहरू, फाइनली हामी चाहिँ ट्री हाउसमा आइपुग्यौँ। यहाँनिर ट्री हाउसको यो बाहिरपट्टिको बाटोदेखि चाहिँ तल देखिँदैछ यो ताल। यो ताल चाहिँ मर्मत गऱ्यो भने राम्रै हुन्छ होला। यो पनि ताल पनि फेवा ताल, बेगनास ताल जस्तै हुन्छ होला, तर यो चाहिँ मर्मत गरेको छैन। अनि यसलाई चाहिँ गुदे ताल भन्छ। यो चाहिँ हामी चाहिँ ट्री हाउस देखिसक्नुभयो। ट्री हाउस हेर्नुहोस्, हेर्दाखेरि यस्तो छ होइन, बाहिरबाट हेर्दाखेरि यस्तो छ। अब भित्र पसौँ के कस्तो छ होइन। म नि फर्स्ट टाइम हो, पहिला पनि मैले बाहिरबाटै चाहिँ देखेको थिएँ, तर भित्र चाहिँ पसेको थिइनँ। आज पस्ने मौका जुरेको छ, सो हजुरहरूलाई पनि देखाउने छु के कस्तो छ है त साथीहरू। हेर्नुहोस्, बाटो पनि एकदमै राम्रो बनिसकेको रहेछ यहाँ चाहिँ। अब भने हामी चाहिँ यहाँनिर चाहिँ पहिला त बन्द थियो, अहिले चाहिँ सञ्चालनमा आइराखेको रहेछ। हेरौँ के कस्तो छ है त। एकदमै एक्साइटेड भित्र के कस्तो छ भन्ने कुराहरू क्या। ल अब भने हामी चाहिँ ट्री हाउसभित्र जाँदैछौँ। यो चाहिँ मेन गेट हो। सो हेर्नुहोस्, वाउ कति राम्रो फुलहरू फुलेको हेर्नुहोस्, एकदमै राम्रो राम्रो रहेछ। वाउ, सुरुमा एकदमै वाउ भइहाल्यो क्या म त। यहाँनिर देख्न सक्नुहुन्छ नानीहरू पनि एकदमै रमाइरहेछन्। ट्री हाउस चाहिँ माथिको हो, जुन यो माथि अघि देखाएको दृश्य थियो नि, त्यो चाहिँ त्यहीले गर्दा चाहिँ यो नाम राखिएको होला। रुखमा चाहिँ माथि मान्छेहरू बस्ने खाने ठाउँ चाहिँ बनाएको रहेछ, त्यही भएर ट्री हाउस भनेर चाहिँ यसलाई चाहिँ चिनिने गर्छ है त। देख्न सक्नुहुनेछ यहाँ चाहिँ आज होलीको दिन हो, होली चाहिँ यहाँ मनाउनेहरू चाहिँ आएको रहेछन्। हेर्न सक्नुहुनेछ ट्री हाउस यस्तो छ है। अब हजुरहरूलाई यहाँभित्र के कस्तो छ म देखाउँदै लानेछु, हजुरहरूले फुल भिडियो हेर्नु होला है त।
ओइ उपर जाऊँ न, के छ हौ, उपर जाऊँ न। ल होइन होइन होइन, ओइ नानी, ओइ लड ल है।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
होइ होइ गर।
अब भने हामी चाहिँ माथि ट्री हाउस रुखमा चढ्नुको लागि चाहिँ यसरी जानु पर्दो रहेछ। बच्चा चाहिँ एकदमै डढेर आएछ, अलिकति माथि जानुको लागि चाहिँ एकदमै अलिक ठुलो मान्छे नै डराइराखेको छ। हामी चाहिँ अलिक धेरै माथि जानु पर्दो रहेछ कि यस्तो सिँढी सिँढी बनाउनु भएको रहेछ। ल अब हामी चाहिँ यहाँनिर ट्री हाउसमा चाहिँ आइपुग्यौँ। ट्री हाउस चाहिँ यस्तो रहेछ, हेर्न सक्नुहुनेछ यहाँनिर लालटिनहरू पुरा व्यवस्थित रहेछ क्या, पुरानो लालटिनहरू होइन। अनि यहाँनिर कुर्सीहरू देख्नुभयो, यहाँ बसेर खाने ठाउँहरू देख्नुभयो, यस्तो रहेछ है यहाँनिर। हेर्नुहोस् ट्री हाउस चाहिँ यस्तो रहेछ। यहाँनिर चाहिँ अघि चाहिँ मान्छेहरू चाहिँ आइसकेर नि खाइसकेर गइसकेको रहेछ, हेर्नुहोस्।
Tree house.
Tree house कस्तो लाग्यो?
राम्रो।
ल ट्री हाउसबाट चाहिँ
मामु तल जाऊँ न। कस्तो डर लागिरह।
खोइ यहाँ नि घर यत्रो ठुलो बनाइसकेछ है ट्री हाउसको चाहिँ। ओइ नानी लडिन्छ, एकछिन एकछिन नजाऊ।
म जान्छु फर्स्टमा छोड न।
पानी चाहिँ कहाँबाट आएको यति साह्रै हो है?
यिनीहरूले के जोड्यो होला?
ल साथीहरू, अब हामी चाहिँ ट्री हाउसबाट चाहिँ हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ साथीहरू। हेर्नुहोस् यो गेट, यो चाहिँ गेट हो।
धेरै नभन भाग फेरि भन्छन् कि उसले।
ओइ त्यसो झगडा नगर है, झगडा गर्नुहुन्न।
ए आमामा, यो कुचो जस्तो के फलेको यति साह्रो है, कुचो नि हुन्छ होला। ल अरालो लाग अब भुराभुरीहरू। ओइ बिस्तारै बिस्तारै, यहाँ त लडिन्छ है। नसमाऊ सिमुना, सिमुना के के अरे सुबिना, नसमाऊ तिमी, छिटो कुच्छ, यो सक्दैन फेरि। आइएमा। ट्री हाउस कस्तो लाग्यो तिमीहरूलाई? ट्री हाउस कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो?
आज चाहिँ भने हामी चाहिँ ट्री हाउस घुमेर होइन अब घरतर्फ लाग्दैछौँ साथीहरू। अब गेटदेखि बाहिर निस्किन लागेको। सो अनि हजुरहरूलाई ट्री हाउस के कस्तो लाग्यो होइन? मैले यहाँ चाहिँ अब यहाँनिर वरिपरि भएको ब्याकग्राउन्डहरू मैले होइन पुरै चाहिँ अब भिडियोमा क्याप्चर गर्न सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु, किनकि अब यहाँनिर मान्छेहरू धेरै आएको छन्, त्यही भएर मैले भिडियो बनाउन सकिनँ। हजुरहरूलाई यो ट्री हाउस के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। आजको भिडियो यस्तै हो भन्दै आगामी दिनमा राम्रो राम्रो भिडियो ल्याउने बाचाको साथ अहिले चाहिँ हजुरहरूमा आज बिदा लिन चाहन्छु। हवस् त नमस्ते, bye bye, have a good day.